नमस्कार, स्वागत छ समय चक्रको यो अर्को नयाँ श्रृङ्खलामा। म धीरज बस्नेत। दर्शकवृन्द, प्रशंसकले सयौं बिन्ती गरे पनि, हजारौंको भिड जम्मा भए पनि अन्तत एउटा स्थापित कलाकार जेल गएको छ, त्यो पनि बलात्कार जस्तो जघन्य अभियोगमा। पल शाह, जसलाई धेरैले आफ्नो प्रिय नायक ठान्थे, चलचित्र क्षेत्रले उदयमान तारा मान्थ्यो, तर आज त्यो तारामा नराम्रोसँग ग्रह लागेको छ। अर्थात् अदालतको आदेश बमोजिम बलात्कारको अभियोगमा पल जेल गएका छन् र यो मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्म उनी जेलमै बस्ने भएका छन्। लगातार 3 दिनको थुनछेक बहसपछि जिल्ला अदालत तनहुले धरौटीमा छाड्न नसकिने भन्दै उनलाई थुनामा पठाएको छ। के उनी सरकारी वकिलले माग गरे बमोजिम 14 वर्षकै लागि थुनामा परेका हुन्? होइनन्। यो मुद्दाको अन्तिम टुङ्गो नलाग्दासम्मका लागि मात्रै जेल परेका हुन्। अर्थात् यो मुद्दाको सुरुवात मात्रै हो। त्यसो भए पल विरुद्धको मुद्दाको अन्तिम टुङ्गो कहिलेसम्म लाग्न सक्छ? पल कसरी जेल पुगे र अब के हुन्छ? हेर्नुहोस् यो रिपोर्टमा।
स्थापित नायकको छवि बनाएका पूर्ण विक्रम शाह उर्फ पल शाह अन्तत जेल चलान भएका छन्। 16 वर्षीय एक नाबालिग गायिकालाई जबरजस्ती करणी गरेको अभियोग लागेका उनलाई 3 दिन लामो थुनछेक बहसपछि जिल्ला अदालत तनहुले जेल पठाएको छ। तर उनीमाथि लागेको आरोप पुष्टि भएर अदालतले अन्तिम फैसला भने गरेको होइन। अन्तिम फैसला नआउँदासम्म जेलमै राख्नु भनेर मात्रै आदेश दिएको हो। गम्भीर प्रकृतिको आरोप लागेको र प्रमाण बलियो पेश भएको आधारमा अदालतले धरौटीमा छाड्न इन्कार गरेको छ। त्यसैले उनी अब अन्तिम फैसला नआउँदासम्म जेलमै बस्नुपर्नेछ। 16 वर्षीय नाबालिग बलात्कार प्रकरणमा मुछिएका अभिनेता पल विरुद्ध जिल्ला अदालत तनहुमा 117वटा प्रमाण तथा कागजात पेश भएका छन्। प्रमाणमा पीडितको स्वास्थ्य परीक्षणको रिपोर्ट, पीडितले घटनाका सम्बन्धमा दिएको विवरणको अडियो भिडियो, पलसँगको कल रेकर्ड लगायतका समावेश गरेर सरकारी वकिलको तर्फबाट अदालतमा 117वटा कागजात पेश गरिएको छ। घटनाका सम्बन्धमा देख्ने तथा सुन्ने 16 जना पनि सबुत प्रमाणका रूपमा पेश भएका छन्। यी सबै प्रमाणका आधारमा पललाई अदालतले धरौटीमा छाड्न नसकिने भन्दै थुनामा पठाएको छ।
दर्शकवृन्द, नाबालिकामाथि बलात्कारको आरोप लागेका नायक पल शाह अन्ततः पूर्वपक्षको लागि थुनामा गएका छन् र उनका म्यानेजर जो कृष्ण जोशी छन् उनलाई 1 लाख धरौटी माग गरिएको छ र 1 लाख धरौटीमा छोडिएको छ उनका म्यानेजर कृष्ण जोशीलाई भने नायक पल शाहलाई पूर्वपक्षको लागि थुनामा पठाइएको छ, कारागार पठाइएको छ। र अबको प्रक्रिया भनेको अबको उहाँलाई जुन नायक पल शाहलाई थुनामै राखेर अबको अदालती प्रक्रिया सुरु हुनेछ र यो अन्तिम फैसला होइन, यो तनहुँ जिल्लाले आज गरेको आदेश हो र अब पल शाहलाई कारागारमै राखेर बाँकी फैसला भनौँ, बाँकी फैसलाको लागि अरू कानुनी अदालती प्रक्रिया चाहिँ अब अगाडि त्यहाँबाट अगाडि बढ्ने भएको छ।
21 दिन लामो अनुसन्धान सकेर चैत 8 गते पल विरुद्ध अदालतमा मुद्दा दायर गरिएको थियो। उनीमाथि सरकारी वकिलको कार्यालयले 14 वर्षको जेल सजायको माग दाबी गरेको छ। सोही माग बमोजिम अदालतमा भएको थुनछेक बहसपछि पल जेल गएका छन्। के उनी सरकारी वकिलले माग गरे बमोजिम 14 वर्ष नै जेल गएका हुन् त? होइनन्। अन्तिम फैसला नआउँदासम्मका लागि जेल गएका हुन्। त्यसो भए अन्तिम फैसला कहिले आउँछ? यसको कुनै टुङ्गो छैन। वर्ष दिनभन्दा धेरै पनि लाग्न सक्छ, 4-5 महिनामै पनि टुङ्गिन सक्छ। पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्धको मुद्दाको अन्तिम टुङ्गो 5 महिनामै लागेको थियो। तर धनुषाको क्षीरेश्वरनाथका एक पीडितको मुद्दा 3 वर्ष पुग्नै लाग्दा समेत अझै टुङ्गिएको छैन। 2076 वैशाख 15 गते 14 वर्षीय एक नाबालिग आफ्नै घरमा बलात्कृत भइन्। छिमेकी 42 वर्षे राजकुमार शाहले बेहोस बनाएर उनलाई बलात्कार गरेका थिए। प्रहरीमा किटानी जाहेरी दिएपछि प्रहरीले अनुसन्धान गरेर 2076 जेठ 8मा जिल्ला अदालत धनुषामा मुद्दा दर्ता गराएको थियो। तर यो मुद्दामा आजसम्म अन्तिम फैसला आउन त परको कुरा, केवल पेशी तोक्ने र सार्ने काम मात्रै भएको छ। अहिलेसम्म 21 पटक यो मुद्दाको पेशी सरिसकेको छ।
पेस्की त कतिचोटि गरियो गरियो त केही लेखे झोके छैन नि, कति गरियो गरियो, तर गिन्ती गरेको दिनदेखि 20 चोटि स्थगित भयो पेस्की। माघको 2 गते पनि राखेको थियो, माघको 12 गते पनि राख्यो, माघको 26 गते पनि राख्यो, तर कहिले भएन। मङ्सिर 5 गतेको स्थगित भयो, त्यही बेलादेखि चढाउँछ, 8 दिनमा चढाउँछ, 8 दिन 10 दिन 8 दिन 10 दिनको टाइममा चढाउँछ, हप्तापछि चढाउँछ, महिनामा 2 चोटि 3 चोटि 3 चोटि पठाउँछ, कहिले हुँदैन। त्यस्तै कुन बहाना कुन बहाना केही बहाना केही बहाना गरै के गरै छ, त्यो कहिले उधिँदैन नि। यस्तै गर्छ, कुनै बहाना आज कुनै बहाना भोलि कुनै बहाना।
यी दुई घटनाले के देखाउँछ भने पलको मुद्दा कहिले टुङ्गिन्छ त्यो भन्न सकिँदैन। बलात्कारको मुद्दा फास्ट ट्र्याकबाट टुङ्गो लगाउने भनिए पनि वर्षौंसम्म फैसला नभएका प्रशस्तै उदाहरण छन्। तर पूर्वपक्षका लागि कोही आरोपीलाई अदालतले थुनामा पठाउनु भनेको चाहिँ आरोप पुष्टि हुनु होइन। जबरजस्ती करणीको आरोप लागेर थुनछेक बहसपछि जेल गएका थुप्रैले सफाई पाएको प्रशस्तै उदाहरण छ। त्यसमध्येका एक हुन् पूर्व सभामुख कृष्णबहादुर महरा, जो 5 महिना थुनामा बसे र आरोप पुष्टि हुन नसकेपछि सफाई पाए। संसद सचिवालयकी एक कर्मचारीलाई बलात्कार गरेको आरोपमा उनलाई जिल्ला अदालत काठमाडौँले 2076 कार्तिक 18 गते थुनछेक बहसपछि जेल पठाएको थियो। तर आरोप पुष्टि हुन नसकेपछि सोही अदालतले 2076 फागुन 5 गते उनलाई सफाई दिएको थियो। पूर्वपक्षका लागि थुनामा पठाइएका पलले चाहिँ सफाई पाउँछन् कि सरकारी वकिलले माग गरे बमोजिम 14 वर्ष जेल जान्छन्, त्यो चाहिँ अदालतको अन्तिम फैसलापछि मात्रै थाहा हुनेछ। अन्तिम फैसला आउन कम्तीमा 5-6 महिनादेखि बढीमा 2-3 वर्षसम्म पनि लाग्न सक्छ। अदालतले अन्तिम फैसला नदिँदासम्म अब उनी जेलमै रहनेछन्।
थुनछेक बहसपछि थुनामा गएका पल कति समय जेलमै बस्नुपर्छ त्यो भन्न सकिने अवस्था छैन, किनकि बलात्कारको मुद्दा फास्ट ट्र्याकबाट टुङ्ग्याइने भने पनि यो देशमा 3 वर्षसम्म न्याय खोज्दै भौतारिने पीडितको कमी छैन र ठुला भनिएकाहरूको मुद्दा 4-5 महिनामै टुङ्गिएको नजिर नभएको पनि होइन। त्यसैले अब पलले भोलिका दिनमा सफाई नै पाए भने पनि कम्तीमा 5-6 महिना जेल बस्नै पर्ने निश्चित जस्तै छ। बाँकी अन्तिम फैसलापछि थाहा हुनेछ। बिहिबारको अन्तिम थुनछेक बहसमा पल र पीडित भनिएकी किशोरी पक्षबाट बहस गर्ने वकिलहरूले अदालतको कटघरामा उभिएर के के भने, आरोप प्रमाणित गर्न के कस्ता प्रमाणहरू पेश भए त्यो देखाउनेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, जोसँग प्रेम सम्बन्ध रहेको भन्दै नाम जोडिएको थियो उसैको उजुरीपछि बलात्कार आरोपी बनेका पल अन्ततः जेल गएका छन्। 3 दिन लामो थुनछेक बहसपछि उनलाई थुनामा पठाइएको छ। यद्यपि यो अन्तिम फैसला भने होइन, यो सुरुवात मात्रै हो। बहस पेचिलै थियो, तर्क दुवै पक्षको दमदार नै थियो, तर अदालतले पललाई धरौटीमा छाड्न नसकिने निर्णय लियो। अर्थात् नाबालिग गायिका बलात्कारको अभियोगमा उनलाई थुनामा पठाइदियो।
नाबालिकामाथि जबरजस्ती करणीको अभियोग लागेका नायक पल शाह अन्ततः पूर्वपक्षको लागि जेल चलान भएका छन्। तनहुँ जिल्ला अदालतमा 3 दिनदेखि चलेको थुनचेक बहसमा आज अदालतले आदेश दिँदै उनलाई पूर्वपक्षको लागि जेल चलान गरिएको हो। उनका म्यानेजर कृष्ण जोशीलाई भने 1 लाख धरौटीमा रिहा गरेको छ। 3 दिनसम्म चलेको थुनचेक बहसमा सरकारी वकिलतर्फबाट 9 जना अधिवक्ताहरूले विभिन्न 117 प्रमाणसहित आफ्नो बहस गरेका थिए। यता प्रतिवादीका तर्फबाट पनि विभिन्न 14 जना अधिवक्ताहरूले विभिन्न प्रमाणसहित बहस गरेका थिए।
पलको कुरा एउटा ठाउँमा होला, तर यो देशमा जुन उमेर समूहलाई नाबालिग भनेर कानुनले परिभाषित गरेको छ त्यो उमेर समूह यौनको मामलामा अझै अबुझ देखिँदैन। 18 वर्ष मुनिको किशोरीसँग सहमतिमै शारीरिक सम्बन्ध राखेको भए पनि कानुनले दण्डनीय मान्छ। तर यो देशमा 18 वर्षमै आमा बन्नेहरूको कमी छैन। 17 वर्षमै गर्भपतन गराउन अस्पताल धाउनेहरू नभेटिएको होइन। त्यसो भए तिनका पार्टनरलाई कारबाही गर्ने कि नगर्ने?
कानुनविदहरूले नै प्रश्न उठाउन थालेका छन्। यस विषयमा उठेको बहस देखाउनेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, नेपालको कानुनले भन्छ 18 वर्ष मुनिकी किशोरीसँग सहमतिमै शारीरिक सम्बन्ध राखेको भए पनि त्यो बलात्कार हो। तर यही देश हो जहाँ 18 वर्ष नपुग्दै आमा बन्नेहरूको संख्या स्वयं सरकार नै गनिरहेको छ। 17 वर्ष नपुग्दै गर्भपतन गराउन खोज्नेहरूको डाटा सरकारले नै राखिरहेको छ। त्यसो भए 18 वर्ष उमेर हद किन संशोधन नगर्ने बहस सुरु भएको छ। कानुनविदहरूले प्रश्न उठाउन थालेका छन्। बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
मुलुकी अपराध संहिता ऐन 2074ले महिलाको मन्जुरी बेगर हुने शारीरिक सम्बन्ध बलात्कार हुने व्याख्या गरेको छ। त्यसैगरी 18 वर्षभन्दा कम उमेरकासँग सहमतिमै यौन सम्बन्ध भए पनि त्यो बलात्कार हुने व्यवस्था ऐनमा छ। तर प्रहरी तथ्याङ्क अनुसार नेपालमा 18 वर्षभन्दा कम उमेरका बालिकामाथि हुने बलात्कारको सङ्ख्या डरलाग्दो छ। चालु आर्थिक वर्ष बाहेक पछिल्लो 3 वर्षमा मात्रै 876 जना बलात्कारका पीडितको उमेर 10 वर्षभन्दा कम रहेको छ। यसैगरी 11 देखि 16 वर्ष उमेरका पीडितको सङ्ख्या 521 रहेको छ भने 17 देखि 18 वर्ष उमेरका पीडित बालिकाको सङ्ख्या 446 रहेको छ। कानुन अनुसार 10 वर्षभन्दा कम उमेरकी बालिका, पूर्ण अशक्त, अपाङ्गता भएका वा 70 वर्षभन्दा बढी उमेरका महिलालाई बलात्कार गरेमा जन्मकैद हुने व्यवस्था छ। 10 वर्ष वा 10 वर्षभन्दा बढी 14 वर्षभन्दा कम उमेरकी बालिकालाई बलात्कार गर्यो भने 18 वर्षदेखि 20 वर्षसम्म कैद, 14 वा 14 वर्षभन्दा बढी 16 वर्षभन्दा कम उमेरकी बालिकालाई बलात्कार गरे 12 वर्षदेखि 14 वर्षसम्म कैद तथा 16 वर्ष वा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी महिलालाई बलात्कार गरे 10 वर्षदेखि 12 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। यसैगरी 18 वर्ष वा 18 वर्षभन्दा बढी उमेरकी महिलालाई बलात्कार गरे 7 वर्षदेखि 10 वर्षसम्म कैद हुने व्यवस्था मुलुकी अपराध संहिता ऐन 2074मा छ। पल भनिने कलाकार पूर्ण विक्रम शाह जबरजस्ती करणी मुद्दामा परेपछि के 18 वर्षीय उमेर सीमा व्यवहारिक छ, के कानुनी प्रावधान न्यायोचित छ भन्ने प्रश्नहरू उब्जिएका छन्। अन्तर्राष्ट्रिय कानुनी आधारहरूलाई समेत तुलना गर्दा नेपालको कानुनी व्याख्या असामञ्जस्यपूर्ण रहेको कानुनका ज्ञाताहरूको भनाइ छ।
हाम्रो नेपालको कानुनमा 16 वर्षमा बालिग मानिने भनेर कानुन रूपमा नागरिकता दिन्छ हैन, कति ठाउँमा त्यो नागरिकता लिएपछि ऊ बालिग भएको देखाउँछ। तर अब यता अरू कुरामा बिहे गर्नलाई फेरि 20 वर्ष पुग्नुपर्छ। अब 18 वर्षभन्दा मुनिका बालिका हो। जस्तो कानुन चाहिँ समाजमा कस्तो अप्ठ्यारो अवस्था छ के छ त्यसलाई पनि हेरेर गऱ्यो भने चाहिँ प्र्याक्टिकल रूपमा जान सहज हुन्छ कि भन्ने। जस्तो तपाईँको रेपको कुरा अहिले बढेको यसो हेर्दाखेरि मलाई कस्तो लाग्छ भने अहिले बच्चाहरू मेच्योर हुने चाहिँ अझै सानै उमेरमा मेच्योर भएको फिल हुन्छ। जस्तो बच्चीहरू हाम्रो आमाहरूको पालामा चाहिँ 17-18 वर्षमा चाहिँ मेन्सुरेसन हुने, अहिले 11 वर्षमा मेन्सुरेसन हुन्छ भनेको तपाईँको हार्मोनिक कुराहरू हरेक कुराहरूले गर्दा मेच्योर हुने चाहिँ उमेर अझै तल घटेर आयो। तर हाम्रो कानुनले चाहिँ 18 वर्षलाई एउटा चाहिँ लेभल राखिदियो।
नेपालको कानुनले आफ्ना नागरिकलाई 16 वर्ष पुगेपछि नागरिकता प्रदान गर्दछ। नागरिकता प्रदान गर्नुको अर्थ यो हो कि यो अब वयस्क भयो र देशको जिम्मेवार चेतनशील नागरिक हो। तर यही देशको कानुनको मुलुकी अपराध संहिता ऐन 2074ले 18 वर्ष उमेर कच्चा उमेर हो र यो उमेर सोच्न सक्ने क्षमताको पूर्ण विकास नभइसकेको व्याख्या गरेको छ र महिलाको विवाह गर्ने उमेर 20 वर्ष तोकेको छ। त्यसो त नेपालको कानुन आफैमा विरोधाभासपूर्ण रहेको देखिन्छ। अन्य देशहरूमा भइरहेको कानुनी अभ्यास र नेपालको कानुनी व्यवस्था तथा अभ्यास बिल्कुल अमिल्दो छ।
धेरै कन्ट्रीहरूमा के छ भनेदेखि जस्तो अमेरिकाको चाहिँ लमा मैले हेरेको छु दुई चारवटा स्टेटको 14 वर्ष पुगिसकेपछि प्यारेन्ट्सको सहमतिमा बच्चाले बिहा गर्न चाहन्छ भने प्यारेन्ट्सको सहमतिमा बिहे गर्न दिइन्छ। कुनै कुनै कन्ट्रीमा तपाईँको 15 वर्षदेखि 16 वर्ष छ, 16 वर्षदेखि 17 वर्ष छ होइन। त्यसले गर्दा बालकको उमेरै हाम्रोमा चाहिँ त्यो बढी पो ग्याप भएर त्यस्तो भइरहेछ कि हामीले पनि कतै केही बनाउनु पर्ने स्थिति पो हो कि कतै अलिकति तालमेल नमिल्या हो कि थोरै। किनभने अहिले तपाईँको पहिलेभन्दा हुन त पहिले मिडियाको एक्सेस थिएन, मान्छे भन्न डराउँथे। जस्तो रेपको कुरा बाहिर यसरी हामीले सुन्ने गरी आउनु थाल्यो त कति नै भएको छ र। यस्तो प्र्याक्टिस भइसक्यो कि कति त तपाईँको फेरि हुँदै नभएको चाहिँ होइन है, कति ठाउँमा चाहिँ यस्ता कुराहरू फेक तरिकाले आउन थालेका पनि छन्।
किनभने कानुनले थोरै थोरै ठाउँ दियो, त्यो लुप होललाई चाहिँ मिसयुज गर्नेलाई त कसले कहाँ छेक्न सक्छ र?
कानुन सभ्य समाज निर्माणका लागि हो। मानिसहरू यही कानुन छ र त अलिकति डर, अलिकति सचेत र अलिकति जिम्मेवार छन्। तर कतिपय अवस्थामा कानुनका ससाना छिद्रहरूलाई दुरुपयोग गरी परिस्थिति नै अदल बदल गरिदिनेहरू पनि सक्रिय छन्। त्यसकारण कानुनको आँखाले व्यवहारिक सामाजिक पक्षहरूलाई पनि देख्ने गरी व्यवस्था हुन जरुरी छ। त्यसका लागि नीति निर्माण तहमा रहेकाहरूले ख्याल गर्नै पर्ने तथ्य के हो भने अब यो देशको जिम्मेवार चेतनशील नागरिक भयौँ भनेर नागरिकता प्रदान गरिसकेपछि आफ्नो नागरिकलाई हरेक दृष्टिबाट सचेत र जिम्मेवार बनाउने जिम्मेवारी राज्यको हो। तर राज्यले नागरिकप्रतिको दायित्वबोध पर्याप्त रूपमा गर्न सकेको देखिन्न। कानुनका साना छिद्रहरूलाई दुरुपयोग गरी हुने घटनाहरूलाई राज्यले सूक्ष्म रूपमा केलाउन जरुरी छ।
नागरिकता 16 वर्षको उमेरमा दिइने यो देशमा 18 वर्ष पुग्दा समेत नाबालिग भनेर परिभाषित गरिरहेको छ राज्य। 18 वर्ष नपुग्दै आमा बन्नेहरूको संख्या घटाउन नसकेको राज्यले 18 वर्ष नपुगी गरेको शारीरिक सम्बन्धलाई जबरजस्ती करणी भनिरहेको छ। कानुन नागरिकलाई कज्याउने हतियार मात्रै होइन, समाजको चाहना र अवस्था सम्बोधन गर्ने अस्त्र पनि हो। त्यसैले यो व्यवस्था संशोधन गरियोस्। यदि संशोधन नगर्ने हो भने 18 वर्ष उमेर नपुग्दै आमा बन्नेहरूका श्रीमानलाई सरकारले गिरफ्तार गर्ने हिम्मत गरोस्। हौस् त, आजका लागि समय चक्र यति नै। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।